भाउजू खोज्न कतिको गाह्रो पर्यो यहाँ?
हुने दाउ हो कि कहाँ के हो थाहा छैन, आफ्नो कथा छ त्यता होइन, आफ्नै व्यथा पनि छ त्यता। त यो ज्वाइँ साहब चाहिँ हेरेर मजाले हाँस्नुपर्ने, मनोरञ्जन लिनुपर्ने, दसैँको माहौलमा आफू पुरा इन्जोय गर्नुपर्ने गीत चाहिँ मलाई एकदमै एकदम मन परेको गीत हो। जुनसुकै बेमा, आफ्नो बेमा मात्र होइन अर्को बेमा पनि नाच्न मिल्ने खालको गीत मजाको रिलिज भएको छ। ओएसआरबाट चाहिँ आजदेखि टक्क मजाले युट्युब च्यानलहरूमा मजाले आएको छ।
ओएसआर।
गीत हेर्दाखेरि चाहिँ अहिलेसम्मको हलमा पनि हुटिङ हेर्दा तपाईँहरूले पनि दोहोऱ्याइ तेह्र्याइ गाउनुभएको देख्दाखेरि चाहिँ आशा छ आदरणीय दर्शकवृन्दहरूले पनि रुचाउनुहुन्छ होला र यसलाई रुचाएर हाम्रो चाहिँ चलचित्र चाहिँ यही असोजको 24 गतेदेखि मजाले हलहरूमा प्रदर्शन हुँदैछ। आउनु होला, हामीलाई कस्तो राम्रो नराम्रो कस्तो लाग्यो प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आश चाहिँ छ। त्यही हो।
भाउजू खोज्न कतिको गाह्रो पर्यो यहाँ? यति राम्रो भाउजू भेट्नु भएको छ भन्ने थोरै डाइलग पनि छ, सो मैले जोडेँ कि
कति गाह्रो हो ए यो कथा खोलौँ डाक्टर साहब?
मिल्न सक्ने जति।
यो चाहिँ हामीले धेरै सङ्घर्षपछि मात्रै हामीले भाउजू भेट्यौँ। भाउजूको लागि निकै नै सङ्घर्ष गरिसकेपछि मात्रै भाउजू भेटायौँ हामीले। सङ्घर्ष पछाडि चाहिँ न आफू पनि हुने दाउ हो कि कहाँ के हो थाहा छैन, आफ्नो कथा छ त्यता होइन, आफ्नै व्यथा पनि छ त्यता। अनि हामीले चाहिँ धेरै सङ्घर्षपछि राम्री भाउजू भेटाएको, भाग्यमानी रहेछ जितु दाई, दाइले पाउनु भएको छ।
ओके ओके, अब हामीले घर ज्वाइँ हेरिसक्यौँ र यो ज्वाइँ साहब उस्तै उस्तै छ कि अब त्यहाँको घर ज्वाइँ कस्तो त थाहा छ, यो ज्वाइँ चाहिँ कस्तो खालको होला त थोरै तपाईँको विचारमा?
त्यही हो। हजुर हजुर, यो ज्वाइँ चाहिँ घर ज्वाइँ चाहिँ एउटा हेरेर स्वाद लिएर मजाले मनन गर्नुपर्ने, कस्तो राम्रो कल्चरल हिसाबमा पनि हेर्नुपर्ने। त यो ज्वाइँ साहब चाहिँ हेरेर मजाले हाँस्नुपर्ने, मनोरञ्जन लिनुपर्ने, दसैँको माहौलमा आफू पुरा इन्जोय गर्नुपर्ने र ए भन्नुपर्ने खालको भनेको मतलब ट्विस्ट कथाको हिसाबमा पनि अलिकति फरक, टोटली फरक भन्दा पनि अलिअलि फरक, फरक स्वादको छ, जुन चाहिँ गीतबाट पनि तपाईँहरूले मजाले अनुमान लाउन सक्नु भएको छ। टिजरबाट त धेरैवटा पत्ता लगाइसक्नु भएको छ। त्यही हो।